डर शब्द आफैमा एउटा अचम्मको शब्द जसले तपाईलाई हरेक क्षणमा कतै न कतै रोकेको हुन्छ। चाहे कुनै ठाउँमा तपाईँ बोल्दा होस् या कुनै चिज गर्दा होस्, तपाईलाई भित्र त्यो एउटा डर भन्ने शब्द आउँछ र बिचमा तपाईँ रोकिनुहुन्छ। हो, त्यही डर हो जसले तपाईलाई त्यो सफलतासम्म पुग्न दिँदैन। हो, त्यही डर हो तपाईँको मनमा ढुक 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 बनाइरहन्छ। हो, त्यही डर हो जसले तपाईँलाई कन्फ्युज बनाइरहन्छ। हो, त्यही डर हो तपाईँले ढुक्कसँग कुनै काम गर्न सक्नुहुन्न। हो, त्यही डर हो तपाईँले चाहे अनुसारको रिजल्ट पाउन सक्नुहुन्न। हो, त्यही डर हो जसले तपाईँलाई हर बखत हर समय कतै न कतै रोकेको हुन्छ। तर अचम्मको कुरा डर जुन हामी सबैले आफै उत्पत्ति गरेका हुन्छौँ र हामी त्यसै भित्र बाँधिएर बसेका हुन्छौँ र हामी त्यही डरबाट बाहिर निस्कन खोज्दैनौँ र हाम्रो हातबाट अनेकौं अवसरहरू गुमेर जाने गर्दछ। हो, पक्कै पनि साथीहरू, हामी त्यही डरको जालभित्र बसेका छौँ र त्यहाँ हाम्रा अगाडि अनेकौं अवसरहरू गुज्रिरहेका हुन्छन्। तपाईँ कुनै बस स्ट्यान्डको प्रतीक्षालयमा गएर बस्नुहोस्, जबसम्म तपाईँ त्यो प्रतीक्षालयबाट उठेर बाहिर बाटोसम्म आउनुहुन्न, तपाईँको यात्रा कहिल्यै सुरु हुँदैन। जब तपाईँ गाडी रोक्नुहुन्छ र गाडीमा चढ्नुहुन्छ तब मात्र तपाईँको यात्रा सुरु हुने गर्दछ। हो, डर भन्ने चिज त्यस्तै हो जुन हामी एउटा सेफ ठाउँमा बसेका हुन्छौँ तर हामी केही गर्न सक्दैनौँ। पक्कै पनि साथीहरू, हामी धेरैले भोगेका छौँ, हामीले धेरैले बुझेका छौँ। हामी जति पनि असफल अनि असक्षम बन्न जान्छौँ त हो, त्यही डरको कारण हामी कहीँ पनि ठाउँमा पुग्न सकेका हुँदैनौँ। पक्कै पनि साथीहरू, अनि यस्तो नराम्रो चिजबाट हामी कसरी मुक्ति हुने त? हामी सबैको चाहना हुन्छ कि म कसैसँग डराउँदैन अथवा म कुनै पनि चिजसँग डराउन हुँदैन भन्ने कुरा। तर यो चिज हामीलाई बचपनदेखि नै सिकाउँदै आएको कुरा। सानो बच्चा छँदा जब तपाईँ हिँड्न थाल्नु भएको थियो तब तपाईँको अभिभावकले भन्दै थिए, बाबु अलि ख्याल गरेर हिँड अथवा नानी अलि ख्याल गरेर हिँड, लोटिएला भनेर। त्यहीँबाट सुरु भयो हाम्रो यो डरको शब्द साथीहरू। जबसम्म हामीमा डर हुन्छ तबसम्म हामीहरू केही पनि गर्न सकिँदैन। तपाईँलाई भने बाबु लोटिएला राम्रोसँग हिँड भनेर, तर तपाईँलाई भने उनीहरूले, तर पनि तपाईँ लर्खराउँदै हिँड्नुभयो, लरबराउँदै हिँड्नुभयो। तपाईँमा डर थिएन र त तपाईँ कति ठाउँ लड्नुभयो र आज राम्रोसँग हिँड्ने हुनुभएको छ। हो, त्यही डर नभएकै कारण तपाईँ आज यहाँसम्म आउनुभयो। तर आज तपाईँसँग त्यस्तो डर छ जसले तपाईँले चाहेको चिज पाइरहनु भएको छैन। तपाईँसँग डर छ, त्यसैले तपाईँ आज केही गर्न सक्नु भएको छैन। आखिर कसरी हटाउन सकिन्छ त आफूबाट डर? म दुईवटा शब्दमा तपाईँलाई डरबाट मुक्ति हुने तरिका सिकाउँछु। एउटा छ हिम्मत। तपाईँ हरेक चिजमा हिम्मत लिनुहोस्, हिम्मत जोड्नुहोस् अनि अघि बढ्नुहोस्। हिम्मत नै हो तपाईँको एउटा सुरुवाती जसले तपाईँलाई डरदेखि टाढा बनाउन सक्छ। तपाईँ कहिले आफूले चाहेको कुरामा हिम्मत नहार्नुहोस्। कुनै चिज यहाँ असम्भव छैन यदि तपाईँ चाहनुहुन्छ र गर्नुहुन्छ भने। त्यसैले साथीहरू, तपाईँ हिम्मत गर्नुहोस् कि म यो चिज गर्छु भनेर। जब तपाईँमा त्यो हिम्मत आउँछ, त्यो शक्ति आउँछ भने तपाईँ जिद्दी पनि हुनुहोस्। जुन अर्को शब्द हो जिद्दी। जबसम्म तपाईँ जिद्दी हुनुहुन्न तबसम्म तपाईँ त्यो लक्ष्यमा पुग्नुहुन्न। तपाईँसँग एउटा मासमा गएर बोल्ने हिम्मत त आयो, तर जबसम्म तपाईँ जिद्दी हुनु भएन म बोलेरै छाड्छु भनेर, तबसम्म तपाईँ कहिल्यै बोल्न सक्नुहुँदैन। जबसम्म तपाईँ एउटा बिजनेस गर्ने हिम्मत त आयो, जबसम्म तपाईँ जिद्दी हुनुहुन्न कि म यो बिजनेस गरेरै छाड्छु, तबसम्म तपाईँले कहिले त्यो बिजनेस सुरु गर्नु हुँदैन।
जबसम्म तपाईँ सोच्नुभयो कि म एउटा काम गर्छु भनेर हिम्मत आँट्नुभयो, तर तपाईमा त्यो जिद्दी आएन भने कहिले पनि तपाईँ त्यो काम पुरा गर्न सक्नुहुँदैन। भन्न सक्छन् तपाईँलाई अनेक तरह, तपाईँका अनेक कुराहरू काट्न सक्छन्, तर त्यो आफ्नो जिद्दीलाई कहिले नरोक्नुहोस् र आफ्नो जिद्दी अगाडि बढाउँदै जानुहोस्। एक दिन, एक दिन पक्कै पनि हातमा सफलता मिल्नेछ। जब एउटा बच्चाको उदाहरण दिउँ, एउटा सानो बच्चा कति जिद्दी गर्छ, हजारौं पटक आफ्नो बाबा आमासँग भन्छ कि मलाई यो चिज चाहियो चाहियो चाहियो, तब मात्र त्यो बच्चाले त्यो चिज पाउने गर्दछ। यदि उसले हिम्मत त गर्यो बाबा आमासँग भन्ने मलाई यो चिज चाहियो भनेर, तर यदि उसले जिद्दी गरेन भने हुन सक्छ त्यो बच्चाले त्यो चिज नपाउन पनि सक्छ। त्यसैले साथीहरू, आजैदेखि तपाईँको त्यो मनमा एउटा हिम्मत ल्याउनुहोस् र आफू जिद्दी बन्न सिक्नुहोस्। त्यो कुनै पनि काममा पक्कै पनि पक्कै पनि तपाईँको मनबाट डर हटेर जानेछ। साथीहरू, एउटा शब्द तपाईँले ध्यान दिएर सुन्नुहोस्। साथीहरू, यो वाक्य तपाईँले ध्यान दिएर सुन्नुहोस् जसले तपाईँलाई सफलता अनि शिखरमा पुर्याउन सक्छ। हिम्मत त्यो हो जसले तपाईँलाई गर्न, हिम्मत त्यो हो जसले तपाईँलाई सुरु गराउँछ र जिद्दी त्यो हो जसले तपाईँलाई सफल बनाउँछ। पक्कै पनि साथीहरू, हिम्मत र जिद्दी जब मिलाप हुन्छ अनि तपाईँको हातमा अनेकै चिज आउँछ, अनेकौं अवसर आउँछ र ती अवसरहरूलाई पुरा गरेरै छाड्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।